अहिले तपाईँ देख्दै हुनुहुन्छ ससुराको दारी बुहारी काट्दै हुनुहुन्छ। साँच्चीकै यो दृश्यले तपाईँको मन पनि भावुक बनायो होला।
दर्शकहरू, जिन्दगी सधैँ जसो सजिलो हुँदैन। कहिले खुसी आउँछ, कहिले पीडा। तर साँचो माया भने कठिनाइको क्षणमा मात्रै देखिन्छ। जीवनमा सबै कुरा सोचे जस्तो हुँदैन। कहिले साथ दिनुपर्नेहरू अचानक टाढा हुन्छन् अनि कहिले असली साथ दिनेहरू अनपेक्षित ठाउँमा भेटिन्छन्।
पहिला सम्बन्ध राम्रो थिएन, राम्रो नआउँदा आउँदै पहिले गयो।
छोरा एउटा?
दुईवटा छोरा।
यी हुन् रञ्जित दाई। सायद यिनले कहिल्यै सोचेका थिएनन् होला एक दिन यस्तो अवस्था आउनेछ भनेर। जीवनभरिको लागि भनेर लिएकी जीवनसङ्गिनीले चत्रक्क छोडेर हिँडिन्। आफ्नै शरीरको आधा भागले साथ छोड्यो, तर जिन्दगीले अझै पनि बाँच्ने कारण दियो। त्यो कारण बनेकी छन् उनकी बुहारी मिठू।
लागि पनि उहाँ त जानैपर्छ विदेशतिर त। अनि छोरा नभइसके पछाडि छोरा नै म हो के, अब छोराको ठाउँमा म बुहारी भएपछि म नै छोरा हो, मैले गर्नुपर्छ भन्ने छ। अनि फेरि मलाई आएन के त्यस्तो केही पनि आउन्न मलाई, त्यो यत्तिकै छोडिदिउँ जे गरून् गरून् आएन कहिले पनि।
मिठूले रञ्जितको सबै सेवा गर्छिन्। खाना खुवाउने, नुहाइदिने, दारी काटिदिने, दिसापिसाब गर्ने गराउने, धुने, कपडा धोइदिने, शरीरमा लगाउने कपडा फेरिदिने, यी सबै सबै काम मिठूले गर्छिन्।
मलाई जति हतार भए तापनि कहिलेकाहीँ एकदम इमर्जेन्सी हुन्छ, निस्किन इमर्जेन्सी हुन्छ के। अब घरमा कोही पनि छैन, मभन्दा माथिको बाबा हो गार्जेन भने जे भने उहाँ यस्तो हुनुभयो। अनि सासु आमा हुनुहुन्न, मभन्दा माथि कोही पनि छैन, एउटा नन्द छ अनि देवर हुनुहुन्छ। अब उहाँहरू हुनुहुन्न त्यही पनि यहाँ, अनि जे भने पनि मै हो क्या उहाँहरूको लागि, बच्चाको लागि नि मै हो अनि बाबाको लागि पनि मै हो।
यही त हो जीवनको वास्तविक प्रतिज्ञा, सुखमा मात्र होइन दुःखमा पनि साथ दिनु। सायद यही नै होला साँचो पारिवारिक साथ र साझेदारी।
गर्दाखेरि हामीलाई छिमेकीहरूलाई देख्दाखेरि खुसी लागिरहेको छ। खुसी लाग्यो। यत्तिको मर्दानगी बुहारी भनेको कमै मात्रामा भेटिन्छ।
दर्शकहरू, सासू ससुरा पनि आफ्नै आमा बुवा जस्तै हुन्। आमा बुवा हाम्रो जग हुन्। उनीहरू कमजोर हुँदा हामीले थाम्नै पर्छ, किनकि जीवनमा सबै कुरा बदलिन्छ, तर आमा बुबाको माया कहिल्यै बदलिँदैन र बदल्नु हुँदैन।
हजुर सर, मेरो बाबा आमाबाट चाहिँ मैले धेरै कुराहरू सिकेको हो। मेरो बाबा आमाले चाहिँ एकदमै कहिले पनि।
श्रीमतीले धेरै पहिले साथ छाडिन् र जीवनलाई एउटा अँध्यारोतर्फ धकेलिदिएन्, तर आज उनलाई थामिरहेकी छिन् उनकी बुहारीले। माया गर्ने, हेरचाह गर्ने, जीवनलाई फेरि उज्यालो बनाइदिने यिनै बुहारी हुन् मिठू।
जेठी
छोरा कहाँ हुनुहुन्छ?
जेठी कहाँ अरे के हो के दुबई।
दुबई हुनुहुन्छ।
आज दुनियाँले देखेका छन् कस्तो हुन्छ वास्तविक प्रेम, कस्तो हुन्छ कर्तव्य। यही दृश्यले देखाउँछ, यही दृश्यले सिकाउँछ। भगवान टाढा छैनन्, मिठू जस्तै मान्छेभित्र बाँचिरहेका छन्। साँचो माया त रक्त सम्बन्धले मात्र होइन, कर्तव्य र समर्पणले पो जन्मिन्छ। साँचो प्रेम शब्दमा होइन, कर्ममा देखिन्छ। साँचो भगवान खोज्न जरुरी नै छैन। जहाँ माया छ, जहाँ समर्पण छ, जहाँ निस्वार्थ सेवा छ, त्यही हो भगवान। र निसन्देह यी बुहारी कलियुगकी देवी हुन्।
दर्शकहरू, यति बेला हामी रूपन्देही जिल्लाको सैनामैना नगरपालिका वडा नम्बर 1 को बनकट्टा भन्ने ठाउँमा आएका छौँ। यहाँ रञ्जित विश्वकर्मा दाईको घर छ र उहाँ विगत केही समयदेखि प्यारालाइसिस भइसकेपछि घरमै यसरी अर्काको सहारामा बाँच्नु परिरहेको छ र उहाँसँग जीवनका भोगाई तिता मिठा अनुभवहरू पक्कै पनि आज म तपाईँहरू माझमा सेयर त गर्ने नै छु। रञ्जित विश्वकर्मा, उहाँको कथा व्यथा जीवनका भोगाईहरू जति पनि आफ्ना छँदैछन् र सँगै हुनुहुन्छ उहाँको साथमा सधैँभरि उहाँलाई शारीरिक रूपमा अशक्तता भइसकेपछि एउटा सहारा, जब उहाँ प्यारालाइसिसले हानिसकेपछि बिरामी हुनुभयो, त्यसपछि उहाँलाई पक्कै पनि सहाराको आवश्यकता त पर्यो नै र त्यो सहारा, त्यो साथ दिँदै आउनुभएको छ मिठु विश्वकर्मा, जो तपाईँले फ्रेममा देखिरहनु भएको छ। उहाँ हुनुहुन्छ रञ्जितको बुहारी। बुहारीले ससुराको सेवा यो तरिकाले गरिरहेको हामीले देख्दै गर्दा साँच्चीकै हाम्रो समाजमा अझै पनि यस्ता उदाहरणहरू छन् है, अझै पनि बुहारी छोरी हुन सक्छन् भन्ने उदाहरणहरू छ है भन्ने कुराको योभन्दा ज्वलन्त र योभन्दा हामीले दिइरहनुपर्ने उदाहरण अन्त कतै खोज्न जानुपर्छ जस्तो हामीलाई लाग्दैन। मिठु बुहारी हुनुहुन्छ तर ससुराको सेवामा आफूलाई समर्पित गर्नुभएको छ भन्दा फरक पर्दैन। साँच्चीकै हामीले जुन विषयवस्तु आज तपाईँहरू माझमा देखाइरहेका छौँ यो एउटा उदाहरण हो। धेरै कुराहरू हामी उहाँहरूसँग अहिले पनि गर्छौँ। नुहाइदिने, उहाँलाई सरसफाइ राख्ने, कपडा धोइदिने, खाना बनाउने, खुवाउने, टोयलेटमा उहाँलाई दिशा गर्न लैजाने, दिशा धोइदिने लगायतका सम्पूर्ण कामहरू बुहारी मिठुले गर्दै आउनुभएको छ। र यदि बुहारी कहीँ कतै गएको खण्डमा, केही लामो समय लागेको खण्डमा उहाँ दिनभरि एउटै स्थानमा बस्नुहुन्छ, दिशा गर्न पनि उहाँ जानुहुन्न भन्ने सम्मको कुरा हामीले सुनेका छौँ। अहिले तपाईँ देख्दै हुनुहुन्छ ससुराको दारी बुहारी यति बेला काट्दै हुनुहुन्छ। साँच्चीकै यो दृश्यले तपाईँको मन पनि भावुक बनायो होला। यो केवल तपाईँहरूलाई देखाउनको लागि खिचिएको दृश्य कदापि होइन, यो उहाँहरूको जीवनयापन नै यस्तै छ, दैनिकी नै यस्तै छ। जब रञ्जित दाई बिरामी हुनुभयो त्यसपछि बुहारीले उहाँको सम्पूर्ण सेवा गर्दै आउनुभएको छ। साँच्चीकै अहिलेको जमानामा छोरीले पनि बाबाको यो प्रकारको सेवा गर्नलाई अलिकति लजाउँछन्, अलिकति दकिस मान्छन् र गर्दैनन् पनि भन्दा फरक पर्दैन। र बुहारीको त कुरै नगरौँ, तर कोही कोही बुहारी हामीले यसरी उदाहरणको रूपमा पनि देख्न सक्दो रहेछौँ। साँच्चीकै मैले उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरू के भन्न चाहनुहुन्छ अवश्य पनि आफ्ना विचारहरू कमेन्टमा राख्नुहुनेछ। दर्शकहरू, हामीले आज रञ्जित विश्वकर्मा ससुरा र मिठो विश्वकर्मा बुहारीको कथा तपाईहरु माझमा प्रसारण गर्यौं। उहाँहरूको सेवाभाव, पारिवारिक समस्या र अरू धेरै कुराहरू आज तपाईहरु माझमा गर्यौं। उहाँलाई साथ सहयोगको आवश्यकता छ। यदि सपोर्ट गर्न सक्यौं भने उहाँलाई उपचार गर्न सकिन्छ। पैसाको अभावमा उपचार गर्न सकिएन, अधुरै राख्नु पर्यो भन्ने कुराहरू पनि गरिहाल्नुभयो भने सबैभन्दा ठुलो कुरो त बुहारी। म यतिमै राखेँ, म योभन्दा अगाडि केही बोल्न चाहिनँ। धेरै कुराहरू सायद तपाईँको मनमा अवश्य पनि आएको होला, तपाईँले कमेन्ट गर्नुहोला। तपाईँले मिठो जस्तो बुहारीलाई के भन्न चाहनुहुन्छ?
हामी छिमेकी हौँ। मेरो नाम रामबहादुर विश्वकर्मा। म छिमेकीको नाताले बोल्दाखेरि अहिलेसम्मलाई देख्दाखेरि यो बिमारीको हालत देख्दा अब जुन भनेको आफ्नो जीवन जाने साथी थियो उसले त छोडेर गइहाले र पनि बुहारीले अहिलेसम्मलाई सेवा दिनलाई अहिलेसम्म कमी गरेको छैन। देख्दाखेरिलाई हामी छिमेकमा देख्दा एकदम खुसी नै छ। सबै देख्दाखेरि सेवा पानी, खाना, कपडा लत्ता, कपडा दाढी कपाल काटिदिने, अब भनौँ अब टोयलेट लैजाने ल्याउने सबै थोक गर्नलाई एकदम माया गरेर सहयोग गरिरहेछ। गर्दाखेरि हामीलाई छिमेकीहरूलाई देख्दाखेरि पनि खुसी लागिरहेको छ। खुसी लाग्यो। यत्तिको मर्दानगी बुहारी भनेको कमै मात्रामा भेटिन्छ अहिलेसम्मलाई देख्दाखेरि, सबैको देख्दाखेरि र अरूको देख्दा, आफ्नो देख्दा र यो बुहारीलाई देख्दाखेरि धेरै फरक छ। सेवा पानी एकदम रहेछ।
नमस्कार, म यस सैनमैया नगरपालिका वडा नम्बर 1 रानीकुवा टोल विकास संस्थाको अध्यक्ष। रिपोर्टिङको क्रममा आज सरहरूले एकदमै गम्भीर विषयलाई उठाउनुभयो र जसरी यस भित्र यहाँका रञ्जित विश्वकर्मालाई आफ्नो बुहारीले गर्नुभएको सहयोग, उहाँलाई सेवाहरू जसरी अहिले गरिराख्नु भएको छ, दाढी काट्नेदेखि लिएर टोयलेटहरू अनि नुहाउने अनि सबै कुरा सेवा चाहिँ राम्रो गर्नुभएको छ। यस्तो बुहारीलाई कुनै सङ्घ संस्था, राज्य, नगरपालिका, टोल या वडाले सम्मान गरिदिने हो भने अन्य बुहारीहरूलाई पनि हौसला बढ्थ्यो होला र आफ्नो गार्जेनहरूलाई एउटा बुवालाई नभएर ससुरालाई पनि यसरी गर्नुपर्दो रहेछ है भन्ने एउटा आत्मबल पनि बढ्थ्यो होला। र हजुरहरूले पनि जो कसैले यो भिडियो हेरिसकेपछि उहाँलाई चाहिँ अलिकति हस्पिटलसम्म लगेर केही सुधार आउँछ कि भन्ने सहयोग गरिदिनु होला भन्दै हस्, धन्यवाद।